गरेको छु, तपाईँ हाम्रो बे एरियामा सक्दो सहयोग गरेको छु, सबैसँग बसेको छु, हाँसेको छु। र कतिले भन्नुहुन्छ तपाईँलाई भोट माग्नुपर्ने जरुरी छैन, हामी मागिहाल्छौँ भने के फरक पर्छ र। म खुसी छु र मैले मागेको पनि छैन, किनभने यो मेरो हकको चिज हो जस्तो लाग्छ। र यहाँनिर अर्को मेरो छुट्टै विशेष एजेन्डा केही पनि हुँदैन, किनभने एउटा एनआरएनमा जाने प्रेसिडेन्टको क्यान्डिडेटहरूले जुन ल्याएको मेजर कुराहरू हुन्छ त्यसलाई फ्लोरमा छलफल गरेर जाने चलन हुन्छ। तर पनि मेरो एउटा मिडियाकर्मीको हैसियतले त्यहाँ बसेर मैले गर्ने काम चाहिँ के हो भन्दाखेरि बाइलजले तोकिदिएको अनुसार एनआरएनमा उठाएका चिजहरूलाई मिडिया समक्ष लगिदिने हो, सम्पूर्ण मिडियाहरूको कोअर्डिनेसनमा, अनि त्यसलाई बाहिर लाने काम हो, त्यो म गर्छु। र त्यस बाहेक अरू काम पनि गर्छु मैले भनेको छु। एक जुन चाहिँ इमिग्रेसनको पहिलादेखि हामीले उठाइरहेका छौँ, अमेरिकाभरिको सम्पूर्ण इमिग्रेसन इस्युहरूलाई एउटा यस्तो सिस्टम बनाइने छ। एनआरएनको एउटा विङ्स हुन्छ, त्यहाँ कसैले आफ्नो नाम अथवा इमेल अथवा आफ्नो त्यो नदेखिने किसिमले त्यो आफ्नो इस्युहरू प्रब्लमहरू त्यहाँ राख्न सक्छन्। अनि त्यो चाहिँ हामीले एउटा सल्भ गर्ने एउटा टिम नै हुनसक्छ। त्यसलाई मिडियाको तर्फबाट हामी एन्सरहरू दिने तरिकाहरू अपनाउनेछौँ। यो कन्टिन्यू हुनेछ एनआरएनमा, त्यसरी जानुपर्छ भन्ने मेरो भिजन हो। त्यो चाहिँ एनआरएन भन्ने चिज मेरो घर हो भनेर सबै आउन सक्छ। यो एउटा त्यो पहिला पनि गरिरहेको थिएँ, दाइलाई पनि धेरै धन्यवाद, लगभग 2 वर्षदेखि गरिआएका छौँ। अनि दाइले भोलिन्टियरली सबैको एन्सर दिनुहुन्थ्यो, अनि म खुसी पनि छु यो अर्थमा। दोस्रो, यो सोसियो कल्चरल लाइफका कुराहरूलाई अलि क्यालेन्डर बेसमा गएको छैन। कोही ठाउँमा हामी यसको कल्चर यसको कल्चर भन्छौँ, त्यसो नभएर सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्ने सोसियो कल्चरल लाइफहरूलाई क्यालेन्डर बेसमा गरेर एनआरएनले जस्तै अब लोसार यो डेटमा पर्छ यो पर्छ भनेर एउटा एनआरएनको क्यालेन्डर हुन्छ, त्यहाँ चाहिँ खोजिरहन नपरोस्, त्यो डेटमा उनीहरू के हुन्छ र सबैजना आफ्नो आफ्नो क्षेत्रमा मनाइने कल्चरहरूलाई सहभागी हुन सक्छन्। यसलाई प्र्याक्टिस गर्नलाई म जोरदार उठाउँछु भनेको छु र त्यो म गर्ने प्रयास गर्छु, सायद सफल हुन्छ होला। र अनि अर्को त्यस्तो विशेष अरू चिज चाहिँ छैन। एनआरएन युएसलाई वर्ल्ड सामु पुर्याउने पक्षमा कुनै कसर बाँकी राखिने छैन मेरो तर्फबाट भन्ने मैले जहाँसम्म लाग्छ। त्यो एक्सेस मसँग छ, म गर्न सक्छु र म सक्षम छु त्यो काम गर्नको लागि। र यहाँसम्म एनआरएन ल्याउनु भएको अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो उहाँहरूप्रति कुनै गुनासो छैन, किनभने जसरी ल्याउनु भयो यहाँसम्म ल्याउनु भयो, अब लाने कुरा हाम्रो हो। आउने दिनमा हामी यसलाई वर्ल्डमा लिड गर्न सक्ने सक्षम टिमहरूले एउटा क्षमताहरू प्रदर्शन गरेर एउटा सशक्त रूपमा वर्ल्डमा एउटा मोडल स्याम्पलको रूपमा चाहिँ युएसएनआरएन जान सक्छ भन्ने हाम्रो एउटा टिम अभियान छ र त्यो देखिएको पनि छ। एउटा आकर्षक हाम्रो कुरा पनि दाइले पनि उठाउनु भएको छ, एकपटकको नेपाली सबैको नेपाली सधैँको नेपाली भन्ने यो कुनै पनि त्यसमा विवादै आएको छैन, सबैले त्यसलाई कोट गरिरहनु भएको छ, हामीले पनि, र त्यो हुनुपर्छ भन्ने कुरा हो। र छुट्टै मेरो बेग्लै एजेन्डा केही पनि हुँदैन। एउटा टिममा जाँदाखेरि टिमले जुन कुरा उठाउँछ त्यसलाई मैले मिडियासम्म लाने हो र म त्यो कार्यको लागि उपयुक्त छु भन्ठानेर मैले सम्पूर्ण मिडियाको साथीहरूलाई इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म जतिसम्म चिनजानमा हुनुहुन्छ उहाँहरू सबैसँग सोधेँ, अनि मेरो अग्रजहरूसँग सोधेँ, यहाँको साथीहरूसँग सोधेँ, तपाईँ जानुहोस् भन्नुभयो। भाग्यवश कुनै पनि मिडियाले मेरो विपक्षमा उम्मेदवारी दिएको छैन, खुसीको कुरा। उहाँहरू सबैजनाले सहमत नै जनाउनु भएको छ अहिलेसम्म है। अनि दोस्रो कुरा चाहिँ यसमा म खुसी पनि छु, गौरव पनि गर्न चाहन्छु। अनि अर्को तपाईँहरू समक्ष बे एरियामा मैले जति कामहरू गर्न पाएँ, मौका पाएँ, तपाईँहरूले मलाई माया गरेर आफ्नो ठाउँमा राख्नुभयो, तपाईँहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी हाम्रो जनपुकार.कमलाई उहाँहरूले मलाई मिडियाको एउटा अवसरहरू दिनुभएको थियो, त्यही कारणले म यो मिडियामा आफूलाई डेभलप गर्न पाएँ र अहिले पनि छु, त्यहाँभन्दा बाहिर छैन। त्यहाँ बाहेक अरू धेरैसँग पनि मैले सहकार्य गरिरहेको छु र अग्रजहरू, सबै साथीहरू अनि दाईहरू, आफ्नो बस्नुभएको दाईहरू, दिदीहरू र आयोजक सबैजनालाई धन्यवाद ज्ञापन गर्दै म तपाईँहरूले माया गरेर एउटा एउटा भोट एक होइन दुई होइन म सयका सय चाहन्छु, त्यसको लागि म योग्य छु भन्न चाहन्छु। Thank you. म के भन्नु?